इजिप्ट र इजिप्ट र अर्जेन्टिनाको म्याच हुनुभन्दा अगाडि कसैले पनि अर्जेन्टिनाले जितोस् भने
तर त्यो एक गोल एक गोल एक गोल एक गोल एक गोल एक गोल नघटाइदिए भए बराबर थियो। एक गोल नघटाए बराबर थियो। एक गोल नघटाइदिए बराबर थियो।
मैले भनेको कुरा कसले मिस्टेक हुँदैन।
अब त्यो एक गोल घटाइदियो भने भन्छ कि FIFA versus Egypt, FIFA versus Egypt,
rules बनाउने मान्छेहरूले त, रुल्स बनाउने मान्छेहरूले त accept गरिरहेछन्, कोचहरूले एक्सेप्ट गरिरहेछन्। तिमीले किन कराइरहेछौ, किन कराइरहेछौ, किन कराइरहेछौ?
FIFA versus Egypt, FIFA versus Egypt, FIFA versus Egypt, FIFA versus Egypt.
बढी
सारा संसारले भन्छ।
कसम भने यो पेनाल्डोहरूलाई जहाँ भेट्छु मैले त्यही चलाइदिन्छु कि मलाई पेनाल्डो फ्यानै मन पर्दैन मलाई।
यी म यहीँ छु, खै मलाई केही चोरेर सक्दैन। म यहीँ अरे
कसम भने
मान्छे हेर न फेरि।
ए मलाई थाहा फेरि कस्तो भनेको थियो, कालले छोड्ला मा कसम, कालले छोड्ला तर सोले छोड्दैन।
तर यो म्याक्सीले छोड्दैन।
मलाई Penaldo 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 सबै छोड, तिमीहरू पेनाल्डो हेर्छ।
Maxi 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 Maxi
हिजो अस्ति जो म्याच भएको थियो, मेसीले अर्जेन्टिनाले 15 मिनटभित्रमा 3 गोलले कमब्याक गरेर जिताइदियो।
म्याक्सीले जित्यो, जित्यो,
वर्ल्डमा फर्स्ट रेकर्ड बस्यो है केटा हो है, यो कुरो चाहिँ याद राखेँ कि। अब तिम्रो झ्याली भयो के भयो अरे, त्यो जितेको छ, तँलाई के लाग्छ कसले जित्यो होला भन्दा?
बराबर हुन्छ क्या।
बराबर होइन जित्यो भन्न त।
जित्यो होइन, झ्याली गरेर त जित्यो। झ्याली गरेर झ्याली भयो भने पौडीहरूलाई अब झ्याली कसरी भयो त्यहाँ गेम हेर पहिला, गेम हेर थाहा हुन्छ।
झ्याली कसरी गर्यो झ्याली गोल झ्याली गर्यो, झ्याली कसरी भयो भन् त? त्यो मैले हेरेँ तैँले हेरे कुन चिजले झ्याली भयो त्यो मलाई यहाँ यहाँ आएर भन्न तैँले।
हामीले भन्नु पर्दैन क्या, त्यहाँ सबुतले भनिरहेको सबै हेर।
सपोज त्यो पेनाल्डोको फ्यानहरू मात्रै हो त्यो कराउने बढी पेनाल्डो।
पेनाल्डोको फ्यान मात्रै कराउँछ, उसको कराउन, ब्राजिलको कराउन्न रे।
अँ भन
ब्राजिल यो फ्रान्स यो अरू अरू छ नि, अरूको कराउन।
ल मान, सबैभन्दा बढी बक्चोदी हान्ने भने नेपालमा छन् कि फेरि है। अब कुरो चाहिँ कहाँनिर आउँछ भने अब त्यो त 90 मिनटको म्याच भयो होइन, 10 मिनट प्लस टाइम थप्यो होइन। अनि त्यत्रो म्याच हुँदाखेरि इजिप्ट र
तर त्यो एक गोल एक गोल एक गोल एक गोल एक गोल एक गोल नघटाइदिए भए बराबर थियो।
अर्जेन्टिनाको म्याच हुनुभन्दा अगाडि कसैले पनि अर्जेन्टिनाले जितोस् भने
एक गोल नघटाए बराबर थियो। एक गोल नघटाइदिए बराबर थियो।
मैले भनेको कुरा कसले मिस्टेक हुँदैन।
अब त्यो एक गोल घटाइदियो भने भन्छ कि फल भयो, उनीहरूको फल भएको थियो, त्यही भएर घटाइदियो अरे।
कुरो यस्तो है तपाईँहरू सुन्नु है, यसले सुन्दैन किनभने पेनाल्डो फ्यान हो, त्यो भएर सुन्दैन होइन।
कुरो त्यही हो।
कुरो चाहिँ कहाँनिर आयो भनेपछि फर्स्टमा ब्राजिल हार्यो है, मेन है सबैभन्दा आश राख्ने वर्ल्ड कप हेर्ने भनेकै उनीहरूले गर्दाखेरि है मेन भने ब्राजिलले हार्यो, अनि फेरि पोर्चुगलले पनि हार्यो है। फ्यान्सहरू अब करोडौँ फ्यान्सहरू टुटिसक्यो ऊबाट है। अनि सबैको चाहना के थियो भने चाहिँ अर्जेन्टिनाले नै हारोस्, अर्जेन्टिनाले नै हारोस् भन्नेमा थिए सबैहरू होइन।
ए के भन्छ अरे, अर्जेन्टिना झारे, अर्जेन्टिना झारे यस्तो भएर है गाडमा आगो लागेर माको होइन, फल होइन, गल्ती गरे पनि गल्ती होइन भनेर यहाँ होइन गाडमा पुरा यस्तो रातो आगो बोकेर कि।
अनि त्यस पछाडि फेरि अनि त्यो सबैको आश भनेपछि त्यो हारोस् भन्ने थियो अर्जेन्टिनाहरूको। अनि उनीहरूले फेरि अब कमब्याक हान्थ्यो है। अब तिनीहरूको म्याच हुँदाखेरि सबैको दुवा के थियो भने चाहिँ अर्जेन्टिनाले हारोस्, ब्राजिलले हार्छ, पोर्चुगलले हार्छ, अर्जेन्टिनाले हार्छ भनेर सक्यो, यतिमा कन्ट्रोभर्सी सकिन्थ्यो क्या। अनि कन्ट्रोभर्सी गर्ने कुरो के भने अब उनीहरूले हार्नै लागेको थिए। त्यो त कति 60 मिनटभित्रमा उनीहरूले 0-0-2 थियो है।
ओइ सोनु
इजिप्टहरूको 0 थियो, इजिप्टहरूको 2 थियो, अनि अर्जेन्टिनाहरूको 0 थियो भने।
भन्ने आउँदैन नभन्ने,
अनि पछि फेरि उनीहरूले उ गर्यो नखाए, अनि उनीहरूले फेरि के गर्यो भने होइन, उनीहरूको ब्रेक टाइम होइन, ब्रेक टाइम हुँदाखेरि कति 60 मिनट हुँदासम्म उनीहरूको 0 गोल थियो अर्जेन्टिनाहरूको है, 0 गोल थियो।
तैँले अहिले खाएन, त्यहाँ भिडियो बना तिमीलाई।
र त्यो 10 मिनटभित्रमा, अनि 10 मिनटभित्रमा
लियोनेल मेसी
जब ब्रेक टाइम त ब्रेक टाइममा चाहिँ 10 मिनटभित्रमा, 10 मिनट थिएन क्या अरे 5 मिनट थियो होला है, 5 मिनट त्यो ब्रेक टाइम हुँदाखेरि चाहिँ भ्याट्टै हालिहाल्यो कि 0-2 भनेर कन्ट्रोभर्सी चलिहाल्यो। फेरि अर्जेन्टिनाहरूको 0 छ अनि इजिप्टहरूको 2 हान्यो भनेर कन्ट्रोभर्सी पहिले इजिप्ट हो कि खस।
भन्न आउँदैन कि नखानु भएको। दुईचोटि त तैँले मुखबाटै बिहारी लिस्।
अनि त्यस पछाडि फेरि उनीहरूको सब मैले थाहा पाइसकेँ। त्यस पछाडि फेरि त्यो भिडियो हेरेर मैले ब्रेक टाइममा टिकटक हेरेको थिएँ मैले, एकचोटि 60,000 65,000 लाइक गइरहेको थियो क्या। भनेपछि पुरा कन्ट्रोभर्सी चल्यो, सबैको चाहना थियो कि हारोस् अर्जेन्टिनाले भन्ने थियो। अनि पछि 15 मिनटभित्रमा 3 गोलले कमब्याक गर्यो है। यदि अब तिनीहरूले अब अनफेयर खेलिरहेको थियो भने होइन, अब त्यो गेम नराम्रै उनीहरूले अब झ्याली गरेर खेलिरहेको थियो भने त्यो 60 मिनटसम्म चाहिँ 60 त्यो उनीहरूको 0 गोल हुँदाखेरि उनीहरूले पनि त अब त्यस्तो गेम खेलिरहेको थियो जस्तै 15 मिनटभित्रमा खेलिरहेको होइन।
गोचुमो टाकुरा गफ लाग्ला के होला तिम्रो अघि अप्सरा राखेर संरक्षण भन्दा
अब त्यत्रो गेम खेल्दाखेरि पनि अब रिसले अब बजाइरहेको पेनाल्टीले।
ए छोड्दे छोड्दे पुरा पुरानो भइसके, मरेर गइसके, छोड्दे छोड्दे छोड्दे।
अनि त्यस पछाडि फेरि कस्तो टाइममा कस्तो गाना भयो यार। अनि त्यस पछाडि त्यत्रो बेर चाहिँ के भएन उनीहरूलाई है, त्यो गेम रद्द, त्यो गेममा झ्याली खेलेर लाग्यो भने जब 15 मिनटभित्रमा कमब्याक हान्यो तब उनीहरूलाई त्यो लाग्यो भैरे नाच भैरे नाच।
टेन्सनमा गोली सोली मार्दे भैरे नाच भैरे नाच भैरे नाच।
कपिराइट लाग्यो भने तँलाई मैले काँचै खाइन्छु, खाइदिन्छु।
कपरेट लाग्यो भने पेल्दिन कि म्याक्सीले मेक्सीको धेरै घरमा आगो जलेर चिटिङ गरेर गेम जितेछ,
पेनाल्डोले हारिसक्यो, त्यही भएर अर्जेन्टिनाले हारोस् भन्ने तेरो दिमागभित्र छ। अब यो पालिको वर्ल्ड कप जितेपछि 5-4वटा स्टार भएको जर्सी लाउँछु।
चिटिङ गरेर गेम जितेको छ, रेफ्री किनेर गेम जितेको छ।
रेफ्री किन्ने भए फिफाले के हेऱ्यो?
त्यो अर्जेन्टिना भर्सेस इजिप्ट होइन, इजिप्ट भर्सेस फिफा हो।
फिफा कसको बाउले यो फुटबलको ऊ रुल्स बनाया हो, नियम लाया हो, उसलाई त थाहा छ उसले चाहिँ कसरी जितायो।
FIFA versus Egypt, FIFA versus Egypt, FIFA versus Egypt, FIFA versus Egypt.
तिम्रो पेनाल्डोहरू लाइफमा कहिले पनि फुटबल नहेर्ने मान्छे, कहिले पनि नेसनल गेम नहेर्ने मान्छे डाइरेक्ट आएर वर्ल्ड कप हेरेपछि यस्तै हुन्छ।
हेरेको थिएन।
तिमीलाई वान वान टर्म थाहा छैन, के कुरा गर्छौ?
FIFA versus Egypt, FIFA versus Egypt, FIFA versus Egypt,
rules बनाउने मान्छेहरूले त accept गरिरहेछन्, कोचहरू एक्सेप्ट गरिरहेछन्। तिमीले किन कराइरहेछौ, किन कराइरहेछौ, किन कराइरहेछौ?
FIFA versus Egypt, FIFA versus Egypt, FIFA versus Egypt, FIFA versus Egypt, FIFA versus Egypt.
बरु
No Argentina, only FIFA versus Egypt.
फिफाले game नखेलाए तिम्रो पेनाल्डोले के गर्थ्यो? उसले पनि गेम छाडिसक्थ्यो, ऊ त्यति बनै थिएन। जे भन्यो फिफाले गर्दा बन्यो।
FIFA versus Egypt, FIFA versus Egypt, FIFA versus Egypt, FIFA versus Egypt, FIFA versus Egypt.
यत्रो फलोवर्स आयो त्यो फिफाले गर्दाखेरि आयो। फिफाले सबै नेसनलहरूलाई, सबै वर्ल्डका मान्छेहरूलाई, प्लेयर्सहरूलाई एक ठाउँ लिएर राख्यो, त्यही भएर मात्रै वर्ल्ड कप भएको हो। त्यही भएर यत्रो मान्छे दर्शकहरूले हेरे हो, नत्र हेर्ने थिएन।
छोरो दे, फिफा भर्सेस इजिप्ट गेम खेल्नु छोरो दे भाइ, छोरो दे।
FIFA is FIFA. ल हार्यो, ल जित्यो। अब अर्जेन्टिनाले आफ्नै मेसीले अब आफ्नै गोलमा आफ्नै गोल हान्नु पऱ्यो क्या, अनि जितोस् बिचराहरू। अब नयाँ टिमहरू पनि जितोस् नि त वर्ल्ड कप। कति जित्यो, हामीलाई त टेन्सन छैन। 2022मा पनि वर्ल्ड कप उठाएकै हो मेसीले, हामीलाई बाल थिएन।